उहाँहरूले मिडियामा 3 जनाको हाल्नु भएको छ, तर त्यो 3 जना चाहिँ सासू र बुहारी धामी मात्रै छ, तर त्यो सासूको दुईवटा छोरीहरू छुट्टा छ।
धामी मात्र हो।
त्यहाँ उसले चाहिँ तँलाई म जिपर्काको नजिकबाट छु, म जिपर्काको म पार भएको मान्छे हो, तँलाई त्यहाँ आएर गोली हान्छु भन्ने एउटा चाहिँ जुन अभिव्यक्ति दिइरहेछ त्यो व्यक्तिले। र उसले चाहिँ एक दुईजना बाहिर अहिले पनि सञ्चालन गरिरहेछ, एकजना केटा एक दुईजना केटाहरू त्यो हामीलाई थाहा छ है।
हजुर, यति बेला हामी प्रत्यक्ष जिल्ला प्रहरी कार्यालय रोल्पाका डिएसपी नरेश राज सुवेदीसँग जोडिँदैछौँ।
उनीहरूले के गरे भने राजनीति इस्यु बनाएर कहिले कुन नेतालाई हान्न लगाउने, कहिले कुन नेतालाई हान्न लगाउने, कहिले गुन्डाको नेताहरूलाई हान्न लगाउने, जे होस् मलाई चाहिँ चारैतिरबाट चाहिँ अब फोन मात्रै आउने, तर तिनीहरू चाहिँ भेट्न नआउने कार्यक्रम भइरहेको थियो।
लिखित रूपमा 5 जनाको नाम दिनुभयो, तर पुलिस प्रशासन।
बकाइदा दिएको छौँ हामीहरूले। लेख्ने जुन एउटा ऊ हुन्छ, ठाउँ हुन्छ, त्यहाँ पनि धेरै ठाउँमा ब्लक गरिदिएर हामीहरूले एकजनालाई अनुरोध गरेर त्यो सोध्नै नसक्ने पैसा दिएर मात्रै उहाँहरूलाई चाहिँ अनुरोध गराएर बिचरा उहाँ आफै रिस्कमा लेखिदिनु भएको छ।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन यति बेला तपाईँ हामीलाई विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ र दर्शकबिन यति बेला हामी रोल्पा जिल्ला सदरमुकाम लिबाङमा छौँ। दर्शकबिन यहाँबाट हामी एउटा घटना सार्वजनिक गरिरहेका छौँ कि ममता घरती, जो 26 वर्षीय ममता घरतीलाई निर्घात रूपमा बोक्सीको आरोप लगाई निकै नै निर्घात रूपमा कुटपिट भएको छ। दर्शकबिन यो घटना अत्यन्तै चासो रहेको छ। यो पछिल्लो समय 21औं शताब्दीमा पनि यस्ता घटनाहरू हाम्रो नेपाली समाजमा घटिरहेका छन्। प्रत्यक्ष रूपमा ममता घरती खुलेर मिडियामा आएकी छिन्।
त मलाई भेट्छस् भने म भेट्दैन भन्यो। अनि पछि ल ठिकै छ त भेट्दैनस् नि त म महिलाको लाइन लगाएर तेरो कोठामा आउँछु भन्यो।
दर्शकबिन तपाईँहरू पनि कहीँ कतैबाट यस्ता घटनामा चाहिँ पीडित हुनुहुन्छ भने म विनम्र आग्रह गर्न चाहन्छु, खुलेर आउनुहोस्, तपाईँ न्याय पाउनुहुन्छ। किनभने यस्ता 21औं शताब्दीमा यस्ता वाहियात कुराहरू र यस्ता नचाहिने कुराहरू गरेर बोक्सी जस्ता यिनी कुरा गरेर हामी यो नेपाली समाजमा बसिरहेका छौँ भने अब जो महिला दिदीबहिनीहरू हुनुहुन्छ विशेष त उहाँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु भने यति बेला ममता घरतीकी मामा हुनुहुन्छ हामीसँग। यति बेला उहाँले यो घटनालाई कसरी बुझ्नु भएको छ र कसरी निहालेर हेर्नु भएको छ, के बुझ्नु भएको छ, यो विषयमा हामी सरसँग जोडिँदैछौँ। यति बेला म सरसँग जोडिन्छु, हजुरलाई स्वागत छ सर।
हस्, नमस्कार, म इमान विष्ट, सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 4 सुलीचौर स्थानीय व्यापारी हो।
हजुर
यो चाहिँ जुन पीडित छ बोक्सीको आरोपमा कुटपिट भएको महिला चाहिँ मेरो भान्जी पर्छ।
हजुर
म त्यो कुटपिट हुने बेला यहाँ चाहिँ थिएन, म काठमाडौँ थिएँ।
हजुर
काठमाडौँमा मलाई चाहिँ खबर आयो यस्तो यस्तो भयो, अब बोक्सीको आरोपमा मलाई कुटपिट गरे भन्ने कुरा खबर आइसकेपछि अब त्यसको विस्तृत जानकारी पाउनलाई त महिला सेल छ होइन, महिला सेलमा मैले महिला सेलमा जाऊ, त्यहाँ गएर चाहिँ महिला सेलले त तिमीलाई सहयोग गर्छन् भन्ने कुरा राखेको थिएँ।
हजुर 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 हजुर
त्यो बेला महिला सेलको बहिनी पनि डेलिभरी केस सम्भवतः यस्तै के भएर उहाँ यहाँ हुनुहुन्न रहेछ।
हजुर
अनि चाहिँ एकजना हाम्रो यहाँको सामाजिक अभियन्ता महिला हुनुहुन्छ, एउटा श्री कुमारी बहिनी भन्ने, उहाँको नम्बर थियो मसँग।
हजुर
अनि मैले उहाँलाई फोन गरेर ल बहिनी यस्तो यस्तो केस घटेछ, त्यहाँ गएर तपाईँले के हो सत्य तथ्य बुझिदिनु पऱ्यो, अब यदि पीडित छ भने पीडितले न्याय पाउनुपर्छ भन्ने कुराले मैले उहाँलाई पठाएँ।
हजुर हजुर
अनि उहाँ जिपर्का जानुभएछ। जिपर्का जाने बेलामा उहाँहरू चाहिँ जुन पीडक हुनुहुन्छ उहाँले नै आएर पहिला चाहिँ निवेदन दिइसक्नु भएको रहेछ क्या त्यहाँ।
हजुर हजुर।
यो पीडित जानुभन्दा पहिला पीडक नै गएर चाहिँ निवेदन दिइसक्नु भएको रहेछ।
ए जो अपराध गर्ने व्यक्तिहरू थिए उनीहरू नै आएर आफै नै उजुरी दिइसकेका थिए।
हजुर, उनीहरू आएर त्यहाँ उजुरी दिइसकेको रहेछ। अनि पछि पीडित मान्छेले चाहिँ निवेदन दिने बेला उहाँहरूले के भन्नुभएछ भने तपाईँले दिनु पर्दैन, ऊ एकजना तिनीहरू अर्को टिम आएर चाहिँ दिइसकेको छ, छलफललाई हामी बोलाउँछौँ भन्नुभएको रहेछ।
के भनेर दिएर रहेछ सर खास त्यहाँ तपाईँले के बुझ्नु भएको छ?
त्यो सबै कुराहरू त मैले बुझेन, तर निवेदन चाहिँ दिइरहेको थियो अरे होइन।
हजुर
पछि त्यो हामीहरूको एउटा सामाजिक अभियन्ता बहिनी र यो दुईवटा मात्रै गयो, उनीहरूको चाहिँ 10-20 जना थियो भन्ने कुरा बुझिन्छ।
हजुर
उनीहरूले अलिकति चलखेल गर्ने गुन्डा जस्ता केटाहरू पनि ल्याएर चलखेल गरिरहेको छ भन्ने बुझिन्छ होइन। त्यसपछि त्यो बहिनीले मलाई के खबर गर्यो भने यिनीहरूले रियलाइज पनि गर्दैन, हामीले गल्ती गरेको पनि होइन, त्यसलाई छोएको पनि छैनौँ भनेर चाहिँ कुरा राखिसकेपछि त्यो चोटपटकहरू यसका निलडामहरू कसरी लाग्यो भनेर प्रश्न राखेछन्। त्यो हाम्रो चाहिँ जुन सामाजिक अभियन्ता बहिनी छ त्यसले त्यो राख्दाखेरि उसले चाहिँ ए यो यस्तै यस्तै त्यस्तै खालको हो, यो लडेर यस्तो भएको हो, अब यताउता गरेर भनेर चाहिँ उसलाई उल्टो आरोप लगाउने कार्यक्रम भएछ त्यहाँ।
हजुर
त्यो भइसकेपछि मलाई पनि अलिकति दुःख लाग्यो। अनि मैले अर्को दिन पनि मिल्नु त्यहाँ गएर भन्दाखेरि उनीहरूले कुनै दिन पनि रियलाइज गरेनन्। अब हामीले चाहिँ ठिकै छ गल्ती गरेको हो, हामीले चाहिँ गल्ती गऱ्यौँ अन्जानमा भन्ने कुरा कुनै पनि रियलाइज नगरिसकेपछि म 11 गते काठमाडौँबाट आएँ, नै 10 गते साँझ आएँ।
हजुर हजुर
अनि 11 गते म यहाँ जिल्लामा आएँ। जिल्लामा आइसकेपछि 11 बजे म चाहिँ डिएसपी कार्यालयमा गएँ। जिपर्कामा गइसकेपछि उहाँहरूले छलफलको लागि बोलाइदिने भनेर हामीहरूले आग्रह गऱ्यौँ।
हजुर
उहाँहरूले धेरै पटक फोन हान्नुभयो, उहाँले गरिदिनु भयो। उहाँहरू पुलिससँग त्यस बेला हामी उहाँहरूको कमजोरी देखेनौँ हामीले। हाम्रै अगाडि पनि धेरै पटक चाहिँ धामीलाई फोन गर्ने, त आउँछस् कि आउँदिनस्, नआएपछि हामी ल्याउन आउँछौँ भन्ने कुराहरू पनि गर्नुभयो। तर उनीहरूले के गरे भने राजनीति इस्यु बनाएर कहिले कुन नेतालाई हान्न लगाउने, कहिले कुन नेतालाई हान्न लगाउने, कहिले गुन्डाको नेताहरूलाई हान्न लगाउने, जे होस् मलाई चाहिँ चारैतिरबाट चाहिँ अब फोन मात्रै आउने, तर तिनीहरू चाहिँ भेट्न नआउने कार्यक्रम भइरहेको थियो।
ए हजुर
अनि 5 बजेपछि म डिएसपी कार्यालयमा आफै, डिएसपीको कार्यकक्षमा आफै गएँ। अनि यस्तो यस्तो भयो सर, उहाँहरू आउनु भएन, अब के गरौँ त भन्दाखेरि सरले नै जाहेरी दिनुहोस्, जाहेरी दिनुहोस्, म चाहिँ दर्ता गरिदिन्छु भन्नुभयो। त्यसपछि हामीहरूले कुटपिटमा संलग्न खास चाहिँ 4वटा महिला, एउटा चाहिँ धामी हो।
हजुर हजुर
अनि हामीले जाहेरीमा त्यो लेखेका छौँ।
हजुर
तर त्यस दिन 2वटा महिला अनि चाहिँ एकजना धामी, 3जनालाई मात्रै भित्र राखियो भन्ने कुरा सुन्यो।
हजुर हजुर।
सम्भवतः त्यही नै रहेछ। अब पत्रकारले पनि पछि 3जना नै खुलाउनु भएको छ होइन। तर खास चाहिँ उनीहरू चाहिँ अपराधीहरू 5जना नै हुन् धामीसहित।
तर अहिले 3 जना मात्रै भनिएको छ सर, अरू 2 जना कहाँ जानु?
हजुर, दुईजनाहरू उहाँहरूको अब कसरी छुट्नु भएको छ अथवा बाहिर जानुभएको छ, अब हामीहरूले यतिकै छोड्ने कुरो त छैन होइन।
तपाईँहरूले
मैले यहाँबाट हुँदैन भने म पुनरावेदन पनि गर्न सक्छु होइन। भोलि बिहान चाहिँ जसले चाहिँ त्यहाँ उहाँहरूलाई छुट दिनुभएको छ उहाँहरू पनि कानुन कटघरामा उभिनु होला। यदि चाहिँ ऊ चाहिँ पीडितले के अरे चाहिँ न्याय पाएन, न्याय नपाउँदासम्म हामीहरूले छोड्ने कुरो हुँदैन।
भनेपछि तपाईँहरूले लिखित रूपमा 5 जनाको नाम दिनुभयो, तर पुलिस प्रशासन
बकाइदा दिएको छौँ हामीहरूले। लेख्ने जुन एउटा ऊ हुन्छ, ठाउँ हुन्छ, त्यहाँ पनि धेरै ठाउँमा ब्लक गरिदिएर हामीहरूले एकजनालाई अनुरोध गरेर त्यो सोध्नै नसक्ने पैसा दिएर मात्रै उहाँहरूलाई चाहिँ अनुरोध गराएर बिचरा उहाँ आफै रिस्कमा लेखिदिनु भएको छ। भनेपछि त्यति चाहिँ चलखेल यहाँनिर भएको छ होइन। अब यसलाई यस्ता आपराधिक गतिविधिमा संलग्न हुने मान्छेहरूलाई हामीहरूले त्यतिकै छोड्यौँ भने भोलि पनि फेरि समाजमा यस्ता घटना त घटिरहन्छ।
गर्छ।
त्यो धामी भन्ने मान्छे एकपटक मात्रै चाहिँ यस्तो अहिले मात्रै चाहिँ यो कानुनी कटघरामा उभिएको छैन, यो त यस्ता त यसको त 8-10वटा केस रहेछ है। त्यो मध्येमा के गर्दो रहेछ भने जीपर्का आयो अनि खासखुसी गर्यो, पैसा दियो, अनि त्यसपछि आएर उसलाई छुटाइदिइहाल्यो। यसका केसहरू तपाईँहरूले गएर बुझ्न पनि सक्नुहुन्छ अहिले। तर हामी पैसामा मिल्ने मान्छे होइन, पैसा बरु हामी दिउँला होइन।
हजुर
अब चाहिन्छ भने अब 2-4 हजार खर्च गर्नलाई हामीले ठुलो कुरो पनि छैन होइन।
हजुर
हामी आछौँ गएछौँ, हामीले सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ। र मैले चाहिँ साथीहरूलाई पनि के भन्छु भने मेरै साथीहरूलाई पनि धेरैचोटि फोन गर्नुभएको छ, यस्ता अपराधीहरूलाई छोड्देल भन्दा पनि उहाँहरूले चाहिँ बरु चाहिँ मेरो सपोर्ट गरेर हाम्रो चाहिँ एउटा पीडित पक्षको सपोर्ट गरेर यस्ता अपराधीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउने चाहिँ एउटा सहयोग गर्नुहोला भनेर मैले उहाँहरूलाई अनुरोध पनि गर्छु होइन। र अरूहरूले पनि कसैले पनि यस्तो यस्तो अब जस्तो धामीको न्युमा अब चाहिँ समाजमा विकृति फैलाउने, पिट्ने कुट्ने, अब हामीहरूले मैले भन्दाखेरि बोल्न नसक्ने, अनि पछि चाहिँ उसलाई गोली हान्छुसम्म पनि भनेको छ अरे है।
हजुर। भनेपछि निकै नै रहस्यमय छ यो, किनभने डिएसपीकै अगाडि लगेर गोली हानेर तँलाई सुट गर्छु भनेको छ त्यो व्यक्तिले।
एकदमै यो चाहिँ एकदमै गोली हान्छु, डिएससँग मेरो लिङ्क छ भन्ने कुरो पनि आएको छ होइन। अब डिएस साहबले त्यो सुन्नु त भएको छैन होला, तर म यो मिडिया मार्फत के भन्छु भने उसले चाहिँ तँलाई म जीपर्काको नजिकबाट छु, म जीपर्काको म पार भएको मान्छे हो, तँलाई त्यहीँ आएर गोली हान्छु भन्ने एउटा चाहिँ जुन अभिव्यक्ति दिइरहेछ त्यो व्यक्तिले, र उसले चाहिँ एक दुईजना बाहिर अहिले पनि सञ्चालन गरिरहेछ, एकजना केटा एक दुईजना केटाहरू त्यो हामीलाई थाहा छ है।
हजुर हजुर।
तर उनीहरूले त हामीहरूलाई के गर्छ भन्ने कुरो अब हामीले पनि गरौँला होइन, त्यो त हामी पनि त्यति कमजोरी त छैनौँ। अहिले हामीहरूलाई प्रत्यक्ष रूपमा आएर कसैले चाहिँ टर्चर दिने कुरो त भएको छैन, तर हामीहरूले चाहिँ चलखेल भइरहेछ भन्ने कुरो बुझिरहेछौँ। यो चाहिँ रोल्पा जस्तो ठाउँमा होइन, 21औँ शताब्दीमा आएर यस्ता आपराधिक घटना घट्नु आफैमा हामीहरूलाई लज्जास्पद लागिरहेछ होइन। यो अनि गाउँलेले कसरी चाहिँ न्याय पाउला?
लज्जास्पद हो।
अब हामी जस्तो बोल्न सक्ने एउटा मान्छेहरूलाई त यस्तो गुमराहमा पारिरहेछन् भने एउटा गाउँका सोझो साझाले चाहिँ कुन खालको चाहिँ एउटा जीवन यापन गरिरह होला गाउँमा भन्छु मैले, मेरो आफ्नो व्यक्तिगत सोच होइन। र
के छ दाइ, यो राजनीतिकरण हुन लागेको यो घटनालाई लिएर?
राजनीतिकरण त अब पार्टीको हिसाब गरेर अब नाम नभनौँ, मलाई सब पार्टीबाट फोन आएको छ होइन।
यो घटनालाई चाहिँ त्यही मिलाउँ होइन, बाहिर नल्याऊ भन्ने।
मिलाउँ अब त्यो नल्याउँ, अब यसलाई चाहिँ हामीहरूले आफ्नो गाउँघरका अब जस्तो कसैका चेली पऱ्यो होलान् त्यहाँ होइन, कसैका आमा पऱ्यो होलान्, कसैका सासू पऱ्यो होलान्, अब तिनीहरूलाई चाहिँ त्यो दुःख लाग्यो। तर निर्घात रूपमा एउटा महिला मेरो आफ्नो भान्जी पिटिँदाखेरि तिनीहरूलाई दुःख लागेन। त्यो के भइदियो त भन्दाखेरि मेरो भान्जी नभइदिएर अरू कोही भइदियो अब यो गुपचुप भइहाल्थ्यो।
हजुर।
यहाँनिर त के भइदियो भनेपछि अब त्यहाँनिर प्रत्यक्ष रूपमा म जोडिसकेपछि यसले चाहिँ अलिकति राष्ट्रिय न्युज पनि पायो होइन। यो न्युज पनि कसैले लेख्दैन, मैले चाहिँ अनुरोध गरेर मैले प्युठानदेखि ल्याएर कान्तिपुरमा हालेको हो। त्यसपछि बल्ल तपाईँहरूले थाहा पाउनुभयो यो खास घटना 6 गतेको घटना हो। मिडियालाई त मैले 6 गते नै भनेको, तर 6 गते मिडियाले चाहिँ डिएसपीलाई सोध्छु भन्नुभयो, 7 गते सोध्छु भन्नुभयो, 7 गते बिहान फोन गरेँ, 10 बजी सोध्छु भन्नुभयो, 11 बजी फोन गरेँ, काममा छु भन्नुभयो। पछि मैले टर्चर दिइसकेपछि उहाँहरूले मिडियामा 3 जनाको हाल्नु भएको छ, तर त्यो 3 जना चाहिँ सासू र बुहारी धामी मात्रै छ, तर त्यो सासूको दुईवटा छोरीहरू छुट्टा छ त्यहाँ, किनकि एउटाको सरकारी जागिर छ, एउटा के छ त्यो मलाई थाहा भएन है।
धामी मात्र हो।
अनि त्यसपछि आएर त्यो जागिरलाई पनि धक्का पुग्ने भयो भन्ने हिसाबबाट हो कि भन्ने जस्तो मलाई लागिरहेको छ। अब मिडियाले लेखे अनुसार त्यहाँ त 3 जनै छ, 2 जना त पक्कै पनि छैन, तर हामीले जागिरीमा 5 जना दिएको छ, 4 जना महिला 1 जना पुरुष हो।
3 जना छ हो हो।
यस्ता अपराधीहरूलाई हजुर
खास यो घटना घट्नुको नियत के हुनसक्छ सर?
हजुर।
तपाईँले कसरी निहालेर हेर्नु भएको छ?
अब यो कस्तो छ भने
एउटा 26 वर्षीय महिलालाई यसरी निर्घात रूपमा बोक्सीको आरोप लगाएर कुटपिट गरिरहँदा उनीहरूको नियत चाहिँ के हुनसक्छ तपाईँले बुझेअनुसार?
हजुर हजुर मैले बुझेअनुसार के हो भने अब जस्तो त्यो जुन महिलाले कुटपिट गरिन् होइन, जुन बुढी महिला छिन् तिनको एउटा छोरा रहेछ, त्यो छोरा चाहिँ यो सरकारी वकिलको भान्से छ भन्ने कुरो मैले सुनेको छु, मैले देखेको छैन है त्यसलाई। योभन्दा 3-3.5 वर्ष पहिलाको कुरो हो अरे। त्यस बेला पीडित महिलाको श्रीमान पनि साथी रहेछन्। त्यस्तो अलिअलि फोनसोन हुने अब जस्तो हुन्छ नि, अब नजिक भएपछि त फोन त अब हाम्रा परिवारलाई पनि कसैले गर्ने कुरो भइहाल्छ होइन। अब त्यो कुन तरिकाको फोन हो भन्ने मात्रै हो। अनि फोनसोन हुने त्यस्तो भइसकेपछि अब कचेरी बसेर यो फोनसोन तिमीले पनि नगर्ने उसले पनि नगर्ने, आइन्दा तिमीहरूसँग कुनै चाहिँ उमा बोलचाल नगर्ने भनेर समाज बसेर छुटा हो भन्ने कुरो सुन्यो। त्यसपछि यिनीहरूको कुनै सम्बन्ध छैन भन्ने कुरो केटाले पनि त्यही भन्छ, केटीले पनि त्यही भन्छ, यिनीहरूसँग कुनै लिङ्कै भएन। र पछि त्यो छोरो के भइदियो भने आमाको टर्चर, आमाको ह्याबिटले गर्दाखेरि घरमा समयमा नजाने अथवा सरकारी वकिलको भान्से भइसकेपछि उहाँहरूको त अफिसमा काम हुन्छ 10 बजे 11 बज्ला होइन, अब त्यसले गर्दाखेरि ऊ समयमा घर जान नपाउने होला, भान्से त हो उसले त बस्नु परिहाल्यो। त्यसले गर्दाखेरि ऊ समयमा घर किन गएन त भनेपछि यो के गर्ने भनेर अब त्यो झाँक्रीलाई चाहिँ देखाउने कुरो भएछ होइन, मैले सुनेको कुरो है।
हजुर
अनि देखाउने कुरो भइसकेपछि झाँक्रीले चाहिँ, झाँक्री त अब जे भए पनि 99% त ठगै हो, त्यो त कसरी हुन्छ आइमाईहरूले कन्भिन्स गर्ने, जेन्ट्सलाई सक्दैन नि, आइमाईहरूले कन्भिन्स गर्ने, तँलाई यस्तो भएको छ उस्तो भएको छ भन्ने, यहाँ चिलाउँछ भन्ने, उहाँ उस्तै परेर के के भनिदिने हो होइन, त्यो जसरी भन्ने त्यसलाई कन्भिन्स गर्ने हो।
हजुर
त्यस्तो गर्दाखेरि उसले के भन्छ भने तेरो छोराको कोहीसँग यताउता बस उठ्थ्यो कि छैन त्यो आइमाईसँग भन्छ क्या। त्यस्तो कुरा त यहाँ तपाईँ सबै हामी जति छौँ नि सबैले सोध्ने हो भने सबैको छ क्या कुराकानी होला होइन, कोही चेलीबेटीहरूसँग फोन होला, मसँग नि हुन्छन्, म बुढो भए पनि मैले पनि कसैलाई फोन गरौँला, त्यो सबै नराम्रो त हुँदैन।
हजुर।
अनि उसले चाहिँ त्यो बुढीले के भनिछन् भने एकजना आइमाईको यो 2-3 वर्ष पहिला एकजना आइमाईसँग अलिअलि चाहिँ कुराकानी गरेर मिलायो हो भन्ने कुरो भएको रहेछ होइन। त्यो भइसकेपछि हो त्यो आइमाईको मलाई नम्बर दिनु पऱ्यो भनेछ झाँक्रीले होइन। अनि नम्बर मागेछ, यसको नम्बर मागिसकेपछि नम्बरबाट फोन गर्ने, त मसँग भेट मात्रै भन्ने, जतिखेर पनि भेट भन्ने होइन। अब भेट्ने त के कारणले भेट्न खोज्यो त्यसले, किन खोज्यो अब त्यो त उनीहरूलाई थाहा होला होइन। अनि उसले चाहिँ के भन्दो रहेछ भने तँलाई किन भेट्नु पऱ्यो, मैले तँलाई चिनेकै छैन, तँलाई चिने पो भेट्ने त को होस् भन् भन्दाखेरि उसले भन्दैन भन्ने गर्दो रहेछ। अनि त्यस्तो गरेपछि धेरै पटक चाहिँ उनको 2-4 दिन कुरो भइसकेपछि उसले चाहिँ नटेरिसकेपछि एक दिन उसले धम्काएको हामीसँग रेकर्ड पनि छ, तँ आउँछिस् कि अनि तँ मलाई भेट्छिस् कि भेट्दैनस् भनेको रेकर्ड छ। त्यसपछि उसले तँलाई किन भेट्ने, तँलाई चाहिँ मेरो नम्बर कसले दियो, किन चाहिँ मलाई फोन गरिरहन्छस् भन्दाखेरि तँलाई चाहिँ के अरे चाहिँ अब के के भनेको छ त्यसमा रेकर्डमा सुन्न सक्नुहुन्छ। अनि महिलाहरू ल्याएर महिलाको पुरै हुल ल्याएर तँलाई चाहिँ त्यहीँ पिट्न आउँछु भनेर भनेको सुनिन्छ होइन।
यति बेला हामी प्रत्यक्ष जिल्ला प्रहरी कार्यालय रोल्पाका डिएसपी नरेश राज सुवेदीसँग जोडिँदैछौँ। म फोन हानिरहेको छु। यो घटना निकै नै चासोको विषय रहेको छ, किनभने एउटा 26 वर्षीय महिलालाई निर्घात रूपमा बोक्सीको आरोप लगाएर कुटपिट गरिसके पश्चात उहाँको परिवारलाई राजनीतिक दलबाट होस् या कुनै व्यक्तिगत रूपबाट होस् निकै नै धम्कीहरू आइरहेको भन्ने खबर हामीलाई जानकारी गराउनु भयो। त्यस पश्चात हामी कतै मिडियाकर्मीलाई पनि भोलि कहीँ कतैबाट ती राजनीतिकरण गर्ने व्यक्तिहरू प्लस के व्यक्तिहरूले हामीलाई पनि असर्ता पार्ने होइनन्, यो विषयमा के भन्नुहुन्छ हाम्रो डिएसपी साहब, हामी उहाँसँग जोडिँदैछौँ। र उहाँहरूले 5 जनालाई किटानी जारी दिएका छौँ भन्नुहुन्छ, तर भने 3 जना मात्रै पक्रिएका छन्। आखिर 2 जना किन पक्रिएनन् त, खास के छ त्यहाँ रहस्य, हामी यो विषयमा बुझ्न गइरहेका छौँ। डिएसपी साहबको यति बेला फोन उठिरहेको छैन, हामी सम्भवतः फोन उठेसम्म हामी जोडिनेछौँ। दर्शकबिन, यति बेला डिएसपी साहब नरेश राज सुवेदीको फोन उठेको छैन, हामी ट्राई गरिरहेका छौँ। हाम्रो कुराकानी यो को बिचमा उहाँको कहीँ कतैबाट फोन उठ्यो भने हामी प्रत्यक्ष जोडिनेछौँ, अथवा हामी यो भिडियो निर्माण गरिसके पश्चात पछि पनि हामी प्रत्यक्ष उहाँसँग जोडिनेछौँ र उहाँ यो विषयलाई लिएर के भन्नुहुन्छ, आखिर 2 जना किन पक्रिएनन् र उहाँहरूलाई जो अहिले हामीसँग हुनुहुन्छ एकजना सर, उहाँहरूलाई नै धम्कीहरू आउने गरिरहेका छन्, त्यो केसलाई चाहिँ सल्टाउनुपर्छ, यहीँ मिलाइदिनुपर्छ भनेर राजनीतिक व्यक्तित्वहरूले गरिराख्नु भएको छ अथवा व्यक्तिगत रूपमा चाहिँ यसरी धम्की दिइरहनु भएको छ भने भोलि मिडियाकर्मीलाई कोही कतै अप्ठ्यारोमा पार्ने हुन् कि त्यो राजनीतिकरण गर्ने व्यक्तिहरूले कतै यो भयो भने हामीलाई नै समस्या हुने देखिएको छ भने हामी प्रत्यक्ष डिएसपीसँगै जोडिनेछौँ। सर, हामी कुराकानीमा जोडिन्छौँ फेरि। भनेपछि तपाईँले त्यो थाहा पाइसक्नुभयो, थाहा पाइसकेपछि यहाँ निकै नै राजनैतिक चलखेल भयो पनि र उनीहरू खास सर यहाँ आएर उनीहरूले पहिलो पटक आफै नै निवेदन दिएका छन् भनेपछि तपाईँले भन्नुभयो नि उनीहरूले चाहिँ अहिलेसम्म पनि हामीले कुनै गलत काम गरेका छैनौँ भनेर चाहिँ भनिरहने
हजुर, उनीहरूले पहिलो पटक निवेदन दिएका छन् होइन। हजुर, हामीहरूले किटानी जाहेरी दिँदासम्म उहाँहरूको कुनै रिलाइज थिएन।
रिलाइज थिएन भनेपछि
जब हामीहरूले किटानी जाहेरी दिइसकेपछि बाध्य भएर प्रशासनले त उनीहरूलाई समात्ने कुरो हुन्छ, समातेर चाहिँ जब भित्र राख्ने कार्यक्रम भयो त्यसपछि उहाँहरूको बल्ल त्यसपछि अलिकति होइन हामीहरूले माफी माग्नुपर्छ, उहाँहरूले छुट दिनुहुन्छ कि भन्ने उहाँको सोच भयो होला होइन। तर हामीहरू चाहिँ अगाडि बढिसकेपछि हामी पछाडि हट्दैनौँ। उहाँहरूलाई कुनै हालतमा पनि हामीहरूले तपाईँ मिडियाहरूले अथवा चाहिँ हामीहरूको स्थानीय व्यवसायी बुद्धिजीवी सबले सहयोग गर्नुपर्छ यो कुराहरूलाई। उहाँहरूले आफ्नो के अरे चाहिँ नाता गोताका कुराहरू ल्याएर, आफ्नो छरछिमेक इष्टमित्रका कुरा ल्याएर त्यस्ता अपराधीहरूलाई छोड्ने जुन एउटा चाहिँ छोड्देल भन्ने कुराहरू छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। भोलि
भनेपछि सर हामी के बुझ्छौँ भने ती अपराधीहरूले त्योभन्दा अगाडि हामीले यस्ता गलत काम गरेका छैनौँ, हामीले नपक्रियो है भनेर कतै कहीँ कतै त्यस्ता उजुरीहरू त दिन सकेका हुन्न।
तिनीहरूले त्यो दिएको छैनन्। उनीहरू स्थानीयसँग
तपाईँहरूले पुलिस प्रशासनले जानकारी गराएको नै त्यो बेला यसो यसो निवेदन दिएको छ, तपाईँहरूले हाल्नु पर्दैन अहिले भनेर।
मलाई त जानकारी दिनु भएन, तर 6 गते मैले सामाजिक अभियन्तासहित मेरो त्यो भान्जीलाई पठाउने बेला उहाँहरूले भन्नुभएको रहेछ।
हस्,
अनि त्यसपछि लगत्तै उसको भाइ र अनि उसको ज्वाइँ चाहिँ यहाँ बुझ्ने आउनुभयो। बुझ्न आउने बेलामा दुई चारजना केटाहरूले धम्काउने होइन, बाहिर लगेर चाहिँ तँलाई यस्ता यस्ता मान्छे ल्याइन्छ भन्ने कुरो पनि भएको रहेछ। उहाँहरू नि यहीँ आउनु भएको छ होइन, उहाँहरूसँग पनि केही कुराहरू सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। प्रत्यक्ष धम्काउने व्यक्तिलाई जस्तो धम्की दिने मान्छे, धम्की आउने व्यक्ति उहाँको उसको ज्वाइँ र भाइ उहाँहरू आउनु भएको थियो होइन, उहाँहरू यहीँ हुनुहुन्छ।
जो धम्काउने व्यक्ति हुनुहुन्छ आउने व्यक्तिलाई यही हुनुहुन्छ।
उहाँहरूसँग प्रत्यक्ष रूपमा कस्ता खालका धम्की आए, के के कुरा भयो, उहाँहरूले बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
हामी तपाईँको त्यो सम्बन्धित व्यक्तिसँग जोडिन्छ भने सर यो घटनालाई लिएर तपाईँ कस्तो खालको ती अपराधीहरूलाई सजाय होस् र तपाईँकी भान्जी जो पीडित छिन् उनलाई कस्तो न्याय मिलोस् भनेर माग गर्न चाहनुहुन्छ?
हजुर। अब 21औँ शताब्दीमा आएर अहिले धामी झाँक्रीको कुरा विषयलाई ल्याएर कुटपिट हुनु आफैमा यो लज्जास्पद कुरो हो होइन। यसले यो के हुन्छ भने अब यिनीहरूलाई जुन यो एउटा चाहिँ मेरो भान्जी पीडित छिन्, उनले न्याय पाउनुपर्छ, अपराधीलाई हदैसम्मको कारवाही हुनुपर्छ जुन नेपालको कानुनमा लेखिएको छ होइन।
हजुर,
मेरो चाहिँ जोरदार माग नै त्यही हो, त्यही नै।
त्यही नै हो सर। हस् सर, धन्यवाद।